Good morning everyone, welcome back to my channel. आज पनि बिहान पानीसँगै हामीले दिनको सुरुवात गरेका छौँ। यहाँबाट मेरो विन्डोबाट देखिने मेरो रुमको भ्यू हो साथीहरू। अब पानी खाइहालियो। खाएपछि चाहिँ एकैछिन बहिनीले पढ्दै थिइन्। अनि आज चाहिँ ढेँडो खाऊँ भनेर मम्मीले एकदम इन्सिस्ट गर्नुभयो। त्यही भएर हामी पनि ढेँडो खानतिर लाग्यौँ। पकाउँदै हुनुहुन्छ मम्मीले उहाँ।
पानीको
अनि मसक मसक मसक्क मस्काइसकेपछि मजाले पकाएर डल्लो पार्ने। अनि त्यसपछि मैले चाहिँ यताबाट चटनी बनाइसकेको थिएँ। चटनी बनाएँ। चटनी बनाएपछि चाहिँ भाँडामा त निकाल्नु पर्छ। चटनी त एकदम सिम्पल, पुदिना र टमाटोको चटनी थियो। अनि के भन्दै थिएँ भन्दाखेरि आज चाहिँ हाम्रो घर काम थियो कि अब किसान भइसकेपछि त कामै काम कामै काम हुन्छ नि त साथीहरू। त्यही हो, आज काम थियो, मजाले त्यही गरियो। अब खानातिर लागियो। हेर्नुहोस्, ढेँडो चटनी अचार दालसित खाइयो। अब ढेँडो खाएपछि भाँडा माझ्न परिहाल्ने, भाँडा माझिहालियो। अन्त माझिसकेपछि चाहिँ अब हामी चाहिँ च्याङ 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 चाहिँ किन भन्न आँटेको मलाई थाहा छैन भन्ने यो कुरो चाहिँ। अनि भाँडा माझ्यौँ, मजाले माझ्न पऱ्यो भाँडा पनि, चतर पतर गर्न भएन। त्यही हो कुरा। आज यस्तै यस्तै काम थियो घरमा, टन्नै काम थियो। मल बोकियो। अब भाँडा माझिसकेपछि चाहिँ है, भाँडा माझ्न चाहिँ अब जति भए पनि भाँडा चाहिँ माझ्नै पर्ने कि साथीहरू। भाँडा नमाज्दा हुँदै नहुने कि मेन काम के। कहिलेकाहीँ त ओहो या भाँडा नि के माझ्ने भन्ने आउँदैन कस्तो लतर पतर भएर गयो।
सुरुवाल त च्यातेको।
म बहिनीले भिडियो बनाउँदै गएदेखि अनि मम्मी अनि मैले मल, यो चाहिँ हामी मल बोकेर बारीमा लान लगाएको।
यतै हिँड, यतै हिँड, बाहिरबाट यतै हिँड।
हाम्रो बारी फेरि साथीहरू 15-20 मिनट लाग्छ के, 15 मिनट त एकदम मिनिममै लाग्छ, म्याक्स त 20 लाग्ला है।
मस्ती गर्नु
बारीमा पुग्नलाई पारी छ कि, खोला तरेर पुल तरेर जानुपर्छ।
म जान।
हेर्नुहोस् त, हामी पुल तऱ्यौँ। पुल तरेपछि नै उता गएपछि नै उतापट्टि पल्लोपट्टि छेउतिर पर्छ के। अनि ल हेर्नुहोस् त, हामी हिँड्दैछौँ उहाँ पुलबाट। अब हेर्नु न, फुलहरू यस्तो देखिएको छ साथीहरू हाम्रो घर। यो चाहिँ हाम्रो घडी फुल टाइप्सको हो, घाम लागेपछि फुल्छ अनि फेरि ओइलाउँछ, फेरि भोलिपल्ट फुल्छ।
गाइज, हामी मल बोक्दैछौँ।
यो बहिनीले यहाँ के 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 भन्दै भिडियो बनाइखे। अनि हामी यहाँबाट आउँदैछौँ उक्लिँदै, यसरी माथि पारीबाट उक्लिँदै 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 पुल पारीबाट आएर उक्लिँदै उक्लिँदै जानुपर्ने हुन्छ साथीहरू। थकै त कति हो कति के, एकदम मल के कुखुराको मल बोकेको, तातो न तातो भएर फेरि बाफेर तातो भएर मल। हामी हिँड्न लाग्यो, बहिनीले नि मजाले बोकिदिन्।
मम जान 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 जानु कि।
ल हेर्नुहोस् न, हामी हिँड्दैछौँ हिँड्दैछौँ।
झारलाई भयो, हेर्नु न झार कति हो।
साथीहरू ल्याइसिसक्यो हामीले यहाँ मल खनाइसकियो। मल खनाएपछि चाहिँ हामीले के काम भन्दाखेरि ल फालिदियौँ भक्क।
ए
धेरै बोक्नै नसकिने साथीहरू, थोरै थोरै लाँदाखेरि चाहिँ लगभग हामी 5 खेप जति गयौँ होला हामी। ल अब झार उ गरेर फाल्ने बेला भइसक्यो, उचालेर। झार थियो नि त, झार पन्छ्याउनै पऱ्यो झार। अब कोदो रोप्ने भएपछि त्यही पन्छ्याउँदै थियौँ।
यसरी भैँसी खानु
मामाहरूले के के भन्दै हुनुहुन्छ, एकदम राम्रो कुराहरू भन्दै हुनुहुन्छ, सुन्नु है के के भन्नुहुन्छ।
ल है ल, म यहाँ त
यो बारी सफाइ सफा गरेर यहाँ कोदाबिउ छ ती आज बारी सफारी है, भोलि
ल
भोलि रोप्ने
कोदाबिउ काट्ने र पर्सि रोप्ने हो। अब हामी त किसान, अब किसानलाई त कसले हेर्छ र, हामी आफै गर्ने हो, अरू कोही छैन यहाँ। ल ठिक छ, अब हामी यस्तै हो। यो झ्याम्मा यो गरेर पुरै भ्याइन्छ हामीले आज यो गरेर
ल हेर्नु
सबै देखाउन पर्यो गरेर जति
सबै
ए
यसरी चाहिँ हामीले यहाँ काम गरे हम गरिखानु पर्छ यसरी।
सबैले यस्तै काम गर्न पर्यो, बाँझो राख्न भएन भन्न पर्यो।
अब हामी बाँझो राख्नु त भएन, काम चाहिँ गर्ने हो मजाले। ल फेरि यो भैँसीले खान्छ, भैँसीले खाने नखाने तर्काउने, यो खान्न भैँसी, फेरि यो भैँसीले नखानेलाई ए यता फालौँ।
कुरो
अनि यो भैँसीले खानेलाई च्याप्प बनाएर लैजाउँ। घर दुई तिनवटा भैँसी छन्, ती भैँसी नि पाल्नै पऱ्यो।
अब यहाँ कोदो रोप्ने काम गर्नै पर्यो।
काम नै गर्नै पर्यो,
खानालाई काम गर्नु पर्यो।
अब यस्तै हो।
खानालाई काम गर्नु पर्यो,
अब के मुखै बन्द गर्नु पर्यो। अब मुख खुला राखेर हात खुला राख्नु भएन, हात खाली राख्नु भएन। अब किसानलाई यस्तै हो,
चटारो छैन।
यो साउनको चटारो त्यतिखेर त यो मानो खाएर मऱ्यो जामदिन यसरी काम गरिखा बुझ्छ, पहिलेदेखि गरेकै हो।
गर्नै पर्यो।
है।
ल
गाइस हेर्नुहोस् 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 हेर्नुहोस्, अघि हाम्रो यहाँ के को थुप्रो थियो भन्दाखेरि झारको थुप्रोहरू थियो। हामीले उहाँ छेउमा एकदम मिलाएर राखेका छौँ। उति हेर्नुहोस् न, त्यहाँ यसरी राखेका छौँ। हेर्नुहोस्, आइया हेर्नुहोस् न, मम्मीले झार झार्नु भयो। हेर्नुहोस् त यो चप्पल, चप्पल हेर्नुहोस् त गाइजहरू, हेर्नुहोस् त, हेर्नुहोस् न, उहाँ मम्मीलाई नि हेर्नुहोस् कति मेहनती हुनुहुन्छ। उहाँ पनि हेर्नुहोस् न, उहाँ पनि साह्रै मेहनती हुनुहुन्छ। अयो भगवान्, यो कोदोको बिउ हो नि, भोलि यसैलाई रोप्ने हो, भोलि अरे पर्सि। हेर्नुहोस् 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 केला बारीसरी। पानी परेको थियो, त्यही भएर हामीले रेनकोट ओढेर यस्तो काम गरिरहेछौँ। त्यहाँ यहाँ मोलका थुप्रा भए, उहाँ हाम्रो पारी रोड हेर्नुहोस् त, उहाँ त झन् कति मिहिनेत हो, कति मिहिनेत हो। यस्तो मैं तो थक गई, मैं तो फिर से थक गई, मैं तो फिर से थक गई, मैं तो पलट गई।
तो फिर से थक गए। म
मैं तो थक गई,
मैं तो फिर से थक गई।
मैं तो पलट गई, मैं तो पुग्लो के ढल गई।
त्यहाँ ढल गई। त्यसै लडेपछि त किन चिलाउँदैन त नि, अझै चिलाउँछ।
चिलाउनु
हाम्रो उम्रे रुम्रेमा
छोडिदिनु।
भोलि पर्सि नरोपिदिए यत्तिकै राख्यो नि यो राखेर।
अँ जाने त्यसै राख्यो भने त त्यसले जाने समय।
किन नि फेरि एक नहुँदाखेरि भन्ने हो आफूले गराएपछि त्यति नै भन्ने खुबी भएन भने चाहिँ क्या नि हो त।
ल भयो।
लास्टै भुल साथीहरू सकिसकेको छ हाम्रो यो हिल चप्पल भइसकेको छ। यहाँ हेर्नु, यहाँ हेर्नुहोस् साथीहरू, यसरी हेर्नुहोस् त, अब हामीले हिललाई यसरी काट्छौँ, कसरी हो यसरी लप्रक्क झर्छ साथीहरू। यसरी हामीले यसरी हिँड्दै हिल गयो हाम्रो। अब अर्को चप्पलको पनि काट्नुपर्छ साथीहरू। ओहो कम त चिल्लो भयो यहाँ पानी परेर, कम त झ्याउ भयो यहाँ साथीहरू। पानीमा रुच्दै क्यार्दै हामीले भ्यायौँ साथीहरू। हेर्नुहोस्, हामीले त हिल काटिदिन्छौँ, अब फ्ल्याट बन्यो हाम्रो चप्पल।
अब
गाइसहरू हामी आफ्नो सामान लिएर बोकेर गयौँ।
बाई।
भ्याइयो आजलाई काम सकिएको चाहिँ होइन है, फेरि आजको लागि मात्रै। ल उहाँ पनि यस्तो मेहनत मजदुर गरेर मेहनती हुनुहुन्छ। हेर्नुहोस् त उहाँ खेत बारीको झार उखाल्न आएको खेत रोपे जस्तो भयो उहाँको। हेर्नुहोस् सुरबललाई उहाँ। बाई। अब हामी बेलुरा खाँदै जानुपर्छ ल साथीहरू। जाऊँ साथी होइन। ल भन्नु काम्नु।
होइन त्यो गीत।
ल ल ल छिटो भन,
मेला पता गरेछु मैले नि, गरेछु मैले नि, बसी बसी खा ए जहिले नि भन।
फेरि भन्नु। ल
चप्पल ढिलो भइसक्यो।
ए भनिदिएको
उनीहरूले दैछन। ल फेरि सुरुबाट।
ए छु जहिले नि। ल
उनीहरूले चाहिँ
ल अलि ए मेला पता गरेछु जहिले नि, बसी बसी खा छैन मैले नि, माकुरीको जाल माकुरीको जाल पिरती नपरे त गाल।
छिटो गर्नु न। त्यही हो। ए ल त नि ल। ल साथीहरू हिँड्ने लागि अब हामी यति थियो आजको काम हाम्रो। हेर्नु यो थाहा के हो साथीहरू, यो चाहिँ के अरे अडर खान्छौँ नि यो दाल हामीले। यो अडरको रुख हो, यो कर्कलो भित, यसको जरा चाहिँ पिँडालुको हो। पिँडालुबाट कर्कलो हुन्छ साथीहरू, बुझ्न जान्नुपर्छ कि यस्तो कुराहरू। दाल किनेर खाएर मात्र हुन्छ र दालको रुख कस्तो हुन्छ थाहा हुन पर्छ। साथीहरू बेडुला हेर्नुहोस् त कति धेरै खानेवाला बेडुला हो नि साथीहरू। अलि टिप्न सकिनँ कि मैले, रुक्नु है एउटा टिपेर देखाउँछु। आहा हेर्नुहोस् साथीहरू, आया साथीहरू म धन्नै लडेँ साथीहरू। ल हेर्नुहोस् उहाँ पनि काम गर्न आउनुभएको। आइज तिमीले त्यो टिपमा आइज।
हो त नि। अहिले यतिखेर पानी आएकै गऱ्यो होइन।
साथीहरू हेर्नुहोस् न बेडुलाको रुख।
साथी यता छ नि।
ए कहाँ कहाँ
हजुर। ए उहाँ तल।
साथीहरू बेडुला हेर्नुहोस् त साथीहरू, यस्तो हुन्छ बेडुला। त्यहाँ राख न
यहाँ कता राख्ने र म राख्नु पर्दैन।
प्लास्टिक लिन। साथीहरू हेर्नुहोस् डाँडा काँडा पहाडा हरियालीमा तिम्रै गीत गाउँछ।
ढुक्क परेर बसेको ती बुढीलाई त गएर भन्छु म त आज त। त्यस्तो छ। ए मैले त उहाँ उहिलेदेखि हो है। यो त बिउ भर्की छन् के फेरि।
हेर्नुहोस् खेतमा गएर जस्तै कपडा खानु। हेर्नुहोस् न त्यसको, हेर्नुहोस् कोदो रोप्दै हुनुहुन्छ उहाँहरूले। ल ल उर्मिलाले बेडुला टिपे, उर्मिलाले बेडुला टिपे साथी। त्यहाँकै रहन्छ साथीहरू। हेर्नु के छ हेर्नु त उहाँ यो डाँडा छ नि, नुवाकोटको डाँडा हो साथीहरू। ल हेर्नुहोस् कर्कले त कर्कलै कर्कलै हो नि त, झारै झार। कोदो रोप्ने हो कि सबैले, त्यता पनि कोदो रोप्दै हुनुहुन्छ साथीहरू।
पारिबाट गैरी खेत यस्तो देखिन्छ गाइजहरू। हाम्रो घर कुन हो भन्दाखेरि म तपाईँलाई देखाउँछु है। कुन हो कुन हो देखिनँ भाइ, आफ्नै आफ्नै घर चिन्दिनँ त। ए हेरियो हरियो ट्याङ्की भएको होला यताको होइन, हेरी यताबाट यो ग्रिन टङ्की। हेर्नुहोस् माथिको भ्यू, हेर्नुहोस् पुल, हेर्नुहोस् हाम्रो साथीहरू त्यहाँ गैरी खेतको हेर्नुहोस्। भाइरल हुने चिजै यो। कागले खानेकुरा हामीले नि खान्छ। हेर्नु त, हेर्नु त यो,
यस्तो चाहिँ उस्छन् सङ्ख्या किरा खान्। हेरेर टिप्नु पर्यो।
हेर्नुहोस् त बुटैभरि। हेर्नुहोस् कति धेरै टिप्यौँ साथीहरू। साथीहरू मकै पोल्न लाग्यौँ हामी त, पड्के त मकै त मम्मी। पिर्सा लिएर हामीले बल्ल भुम्रोमा पोलिन्छ। हाम्रो टेक्निक जस्तो हो के गाइज।
चिम्टा जति छ कि देखेको रहेछ हौ।
बल्ल आज आइयो।
आँटादेखि त्यहीँ बस्यो होइन, आँटादेखि। यसो सुक्नु भयो है।
मकै मकै गाइज, मकै मकै हो मकै। त्यो डढिसक्यो मकै हो। अङ्ग्रामा अङ्ग्रामा बाट बाट भएको छ।
मिठो भयो क्या।
हुन्न हुन्न मिठो। अनि किन त्यहाँ राखिराखेको त फेरि? ये हमारा मंदिर है। ल हेर्नु, रोडको आडामा घर। पानी परेको छ गाइजहरू, रोडै भिजेको छ गाइज।
अलि सुकाइदिनु पऱ्यो क्या जामै।
जाने भए जाउँला बेलुकातिर अलि पछि।
यति मनले हो क्या।
के एउटा जाने यस्तो पानी पऱ्यो भने, पानी पऱ्यो भने त जानु।
छाताहरू छैन होला, छैन होला।
हु।
ताते भए त्यो यति लाख पऱ्यो।
मेरो यो खुपी भएन कि मकै पोल्ने, मेरो खुपी भएन कि मकै पोल्ने, त्यही भएर हजुर तात्नु हो बिचरा मैले।
अब चिसो हुँदा।
आजको खाजा साथीहरू, आजको खाजा।